पास्टर हजुर जवान हुनुहुन्छ अनि जवानहरूमा हामी के देख्न सक्छौँ भने एकदम सेवकाईबाट हाम्रो जीवन पाल्न सकिँदैन, जीवन चाहिँ लाभदायक हुँदैन, जीवनलाई अगाडि बढाउन इभन सेवकाई गरेर हाम्रो छोराछोरी पढाउनु पनि सकिँदैन। तर अहिलेको स्थितिमा ती भाइ बहिनीहरू जो चाहिँ बाइबल कलेज पढिरहेछन्, सेमिनारमा एटेन्ड गरिरहेछन्, ती भाइ बहिनीहरूलाई या हाम्रो अगुवाजनहरूलाई चाहिँ कसरी प्रेरणा दिनुहुन्छ कि आउने दिनहरूमा चाहिँ तपाईँले नेपालमै सेवाकाई गरेर पनि आफ्नो परिवार चाहिँ पाल्न सक्नुहुन्छ या अघि बढ्न सक्नुहुन्छ परमेश्वरको राज्यमा भनेर चाहिँ। जय मसीह सम्पूर्णमा म डेभिड प्रधान। आज हामीसँग हुनुहुन्छ भिजन रिभाइभल चर्च पास्टर एवं गायक वक्ता पास्टर विकास मगरज्यू। उहाँलाई स्वागत छ गवाही मिडियामा।
हजुर धन्यवाद, जय मसीह र विशेष तपाईँलाई पनि धन्यवाद र यसै गवाई मिडियालाई पनि धन्यवाद, मलाई यसरी आएर एउटा केही कुराहरू गवाईहरू राख्ने मौका दिनुभएको लागि यहाँलाई पनि धन्यवाद।
फर्स्ट अनि आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ हजुरले?
आजभोलि चाहिँ म सेवकाई अनि त्यसपछि चाहिँ म अहिले मेरै अहिले विकास मगर अफिसियल च्यानलमा चाहिँ म अहिले वचनहरूको अहिले मोटिभेसनमा व्यस्त छु र अहिले मैले यो महिनाहरूमा चाहिँ वचनहरू हप्ताको दुईवटा वचनहरू हाल्दै मैले सम्पूर्ण नेपाली जातिहरूमा चाहिँ एउटा परमेश्वरको सुसमाचारीय वचन, जागृतिको वचन अनि रिभाइभलको बारेमा एउटा पवित्र आत्माको भरपूर मेन शिक्षा चाहिँ मैले आत्माको शिक्षालाई जोड दिएर अहिले म आफ्नै च्यानलमा पनि व्यस्त छु।
अनि पास्टर चाहिँ हजुरले चाहिँ प्रभुलाई कसरी पाउनुभयो र कति वर्ष अगाडि पाउनुभयो त्यो?
मैले प्रभुलाई चाहिँ पाएको लगभग 20-22 वर्ष हुनुपर्छ। मैले त्यस्तै समथिङ मैले 6-7 क्लास पढ्दै मैले प्रभुलाई पाएको हो। त्यसपछि चाहिँ अहिले मैले फुल्ली रूपमा चाहिँ अहिले अब सेवा गरेको भनेको चाहिँ मैले हाल काठमाडौँमा लगभग 14 वर्ष हुन लाग्यो।
अनि हजुरको जन्मस्थान चाहिँ कुन ठाउँ हो?
मेरो जन्मस्थल चाहिँ पूर्व मोरङ जिल्ला, हाल चाहिँ भोक्टेनी नगरपालिका वार्ड नम्बर 2 फडानी हो।
अनि हजुरले सेवकाई गर्दै गर्दाखेरि हजुरलाई लागेको या हजुरले अनुभव गरेको येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ?
जब मैले प्रभुलाई पाएँ अनि हाम्रो प्रभु येशू चाहिँ साँच्चै नै आज हामीले यूहन्ना 14 को हामी 16 हेर्छौँ भने बाटो सत्य जीवन चाहिँ उहाँ नै हुनुहुन्छ र पिता बाहेक कोही पनि स्वर्गमा पुग्न सक्दैन भनेर भन्दछ, हामी बाइबल पाउँछौँ होइन। तर मैले येशूलाई चाहिँ मेरो मुक्तिदाता, मेरो शान्तिदाता अनि मेरो उद्धारकर्ता भनेर म उहाँलाई चिन्दछु।
भनेपछि हजुरको अहिलेको सेवकाई चाहिँ कसरी चल्दैछ त?
अहिले अब सेवकाई ठिकै छ, राम्रै छ, राम्रै हुँदैछ। अहिले अब म त्यही सेवकाईमै व्यस्त छु। अहिले चाहिँ अब मैले विशेष चाहिँ एउटा हिलिङ अनि प्रोफेसी र अनि त्यसपछि मिराकल्समा जोड दिएर सेवालाई अगाडि बढाउँदैछु।
अनि पास्टर चाहिँ अनि मैले चाहिँ धेरै दुई तिनवटा हजुरको भिडियो पनि देखेँ, यसो गीतहरू पनि हजुरले गाउनु हुँदो रहेछ। अनि पास्टरको सेवकाई गर्दै गर्दै यो गायक बन्ने चाहिँ रुचाइ र प्रेरणा कहाँबाट पाउनुभयो?
होइन, मैले चाहिँ खास म पहिला परमेश्वरलाई नचिन्दाखेरि त म संसारकै गीत गाउने भनेर नै म आएको हो। तर मलाई सानोदेखि नै गीत सङ्गीतप्रति चाहिँ मलाई धेरै नै रुचि थियो। अनि सानैमा पनि म स्कुलमा पढ्दा पनि स्कुलको समयमा पनि म धेरै मैले स्कुलहरूमा त्यस्तो विधाहरूमा भाग लिने अनि पछि गएर पनि मैले ठुलो ठुलो स्टेज सोहरू पनि गरेको थिएँ। तर पछि प्रभुमा आएपछि चाहिँ अब संसारको गीतलाई छाडेर बरु प्रभुको गीत गाउँ अनि आशिषित पनि हौँ र अरूलाई पनि आशिषित बनाउँ भनेर यो चाहिँ मलाई परमेश्वरले प्रेरणा दिनुभएको हो र मैले त्यसकै सिलसिलामा चाहिँ प्रभुको गीतहरू पनि मैले गाउन थालेको हो।
अनि आजभोलिको जवान भाइ बहिनीहरूलाई हजुरको जीवनबाट प्रेरणा मिल्दछ, अनि हजुरले चाहिँ के भन्न चाहनुहुन्छ त आजभोलिको जवान भाइ बहिनीहरूलाई चाहिँ कसरी हामी यो क्रिस्चियन जीवनमा जिउने या क्रिस्चियन लाइफ या हामी चाहिँ अगुवापनमा अघि बढ्ने कुरामा चाहिँ?
अनि विशेष चाहिँ म जवानी भाइ बहिनीलाई के भन्छु भने अब परमेश्वरमा चाहिँ साँचो डर राख्नुपर्छ। अहिले चाहिँ अब धेरै जवान भाइ बहिनीले के भन्नुहुन्छ भने अब अलिकति अरूभन्दा म के कम अथवा देखाउने हिसाबले, नाम कमाउने हिसाबले अनि अरूको अगाडि चाहिँ मेरै नाम आओस् भन्ने हाम्रो सेवकाई अनि हाम्रो चाहिँ शिक्षा र हाम्रो जस्तो कि अहिले युथ जवान भाइ बहिनीले चाहिँ अब होइन वर्सिप गर्नुहुन्छ, वर्सिप लिड गर्नुहुन्छ अनि त्यो एउटा चाहिँ गहन विषय तपाईँले चुनेर सेवकाई बढ्नु भएको छ भने चाहिँ म यही भन्न चाहन्छु, तपाईँले भित्र हृदयबाट गर्नुहोस्, परमेश्वरलाई देखाउने तरिकाले गर्नुहोस्, मान्छेलाई इन्टरटेनमेन्ट गर्ने तरिकाले गर्नुभयो भने त्यसमा इनाम छैन। तर म यही भन्छु, जसले जवान भाइ बहिनी हुनुहुन्छ तपाईँहरूले परमेश्वरलाई लिनुहोस्, परमेश्वरको आवाजलाई र दर्शनलाई बोझलाई लिएर एउटा वरदानलाई लिएर हिँड्नुभयो भने पक्कै पनि जीवनमा भविष्यमा तपाईँहरूले चाहिँ सफलता हासिल गर्नुहुनेछ र परमेश्वरबाट इनाम पनि पाउनुहुन्छ भन्ने म यो शिक्षा दिन्छु। र आत्मामा चल्नुहोस्, पवित्र आत्माको भरपूर्ण भएर अरूलाई पनि जोस्याउनुहोस् र आफू पनि जोसिनुहोस् र परमेश्वरको शक्तिको काम गर्नुहोस् भनेर म प्रेरणा दिन्छु।
पास्टरजी, नेपालको स्थिति, नेपालको सेवकाई हेर्दाखेरि आजको जवान भाइ बहिनीहरू चाहिँ सेवकाईप्रति त्यति प्रेरणादायक र सेवकाईप्रति अलिक अघि बढेको देखिँदैन। अनि हजुर चाहिँ काम गर्दै अनि तपाईँ चाहिँ अहिले यस्तो दुःख गरेर सेवकाई गर्दै अनि गायक पनि बन्दै हुनुहुन्छ, अनि हजुरले आफ्नो लाइफलाई चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ हरेक कुराबाट चाहिँ?
अब यहाँ चाहिँ यस्तो छ, प्रभुलाई पाउनु नै हाम्रो जब सङ्घर्षको जीवन हुन्छ, हामी वचनमा थाहा पाउँछौँ येशू ख्रीष्टलाई 33 वर्षसम्म यो संसारमा रहँदा पनि उहाँलाई धेरै दुःख थियो। अनि उहाँले बाल्यकालमा पनि आफ्नो होइन बाबासँगै काम गर्नुहुन्थ्यो। त्यसपछि ठुलो हुँदै जाँदा पनि उहाँले दुःखको साथमा परमेश्वरको बारेमा, परमेश्वर पिताको बारेमा अनि स्वर्गको बारेमा रोचक कुराहरू उहाँले प्रचार गरेर जानुभएको छ। दुःख छ र हामीले ख्रीष्टलाई पाउनु भनेकै सङ्घर्ष गर्नु हो र ख्रीष्टमा चाहिँ जिउनु भनेकै नै दुःख नै हो, किनभने वचनले भनेको छ सङ्कष्ट नै बाट नै एउटा विश्वास उत्पन्न हुन्छ। मैले चाहिँ त्यो एउटा दुःखमा एउटा शान्ति खोजीमा हिँडेको व्यक्ति थिएँ, तर शान्ति मैले कतै नपाउँदाखेरि आज जब प्रभुलाई मैले विश्वास गरेँ त्यहाँबाट चाहिँ साँच्चै नै मलाई शान्ति उत्पन्न भयो र आज त्यही प्रेरणाले म पनि आज यसरी सेवामा छु। र बाँकी भनेको चाहिँ ठुलो कुरो भनेको म अगाडि परमेश्वरलाई मजाले नचिन्दा र पवित्र बाइबल त्यति मजाले अध्ययन नगर्दाखेरि चाहिँ अब जिन्दगी यस्तै हो भन्थेँ। तर जब मैले वचन पनि पढ्दै थिएँ, त्यो बेलामा सङ्गतिमा पनि बढ्दै थिएँ। मैले काठमाडौँमा धेरै सेवाहरू, मैले चर्चहरू, त्यो बेलामा मेरो सङ्गति थिएन र मैले थुप्रै चर्चहरूसम्म एटेन्ड भएको थिएँ। तर अहिले म के बुझ्छु भने एउटा परमेश्वरमा आएपछि चाहिँ मलाई थाहा भयो कि जब मैले उपदेशको पुस्तक पढ्दै थिएँ अनि त्यसपछि चाहिँ मैले त्यहाँ एउटा कामको बारेमा थाहा पाएँ। काम भन्ने कुनै पनि ठुलो नहुँदो रहेछ। अनि परमेश्वरको वचनले भन्दछ, जुन काम तिमीलाई आएको छ, जुन सिप तिमीले जानेको छौ, त्यो तिमीले त्यो सिपलाई, तिमीले त्यो कामलाई, त्यो कलालाई भक्तिसाथ गर्यौ भने तिमीलाई आनन्द हुन्छ र त्यसले तिमीलाई शान्ति मिल्छ भनेर नै मैले त्यो जुन पढ्ने मौका पाएँ, त्यही कुराले मलाई प्रेरणा आएर मैले काठमाडौँमा यस्तै सानोतिनो जबहरू गर्दै अनि यसरी नै आउँदै जाँदाखेरि चाहिँ आज प्रभुलाई पनि पाएँ र परमेश्वरमा बढ्ने मौका र परमेश्वरको सेवा गर्ने मौका पनि पाएँ अनि परमेश्वरको वचनहरू सुसमाचार सुनाउने मौका पनि पाएँ। है, म खुसी छु, एउटा परमेश्वरले सेवकाई गर्ने र एउटा बाँच्ने माध्यम पनि दिनुभएको छ र आज मैले यसरी नै एउटा परमेश्वरको दर्शनलाई पक्रेर, भिजनलाई पक्रेर सेवकाई गरिरहेको छु।
पास्टरजी, हजुर जवान हुनुहुन्छ अनि हजुरको लागि एकदमै अन्तिम प्रश्न हुनेछ यो। अनि हजुरले चाहिँ अहिलेको जवानहरूमा हामी के देख्न सक्छौँ भने एकदम सेवकाईबाट हाम्रो जीवन पाल्न सकिँदैन, जीवन चाहिँ लाभदायक हुँदैन, जीवनलाई अगाडि बढाउन इभन सेवकाई गरेर हाम्रो छोराछोरी पढाउनु पनि सकिँदैन। तर अहिलेको स्थितिमा ती भाइ बहिनीहरू जो चाहिँ बाइबल कलेज पढिरहेछन्, सेमिनारमा एटेन्ड गरिरहेछन्, ती भाइ बहिनीहरूलाई या हाम्रो अगुवाजनहरूलाई चाहिँ कसरी प्रेरणा दिनुहुन्छ कि आउने दिनहरूमा चाहिँ तपाईँले नेपालमै सेवाकाई गरेर पनि आफ्नो परिवार चाहिँ पाल्न सक्नुहुन्छ या अघि बढ्न सक्नुहुन्छ परमेश्वरको राज्यमा भनेर चाहिँ अन्तिम हजुर प्रश्न।
होइन, वचनले पनि भन्छ नि त, किनभने अब काम तिमीले गर्दैनौ भने त खाना पनि नखाऊ, होइन। यसै कारणले गर्दा परमेश्वरले हामी एउटा सेवकहरूलाई हाम्रो हात खुट्टा दिनुभएको छ, होइन, शरीर दिनुभएको छ, जीवन सबै दिनुभएको छ, यो के को लागि? अनि यसै कारणले गर्दा दुःख र काम त हामी गर्नुपर्छ। पाउल पनि सेवकामा निस्किँदा उहाँले पालहरू टार्ने कामहरू गर्नुभयो पाउलले पनि, होइन। चेलाहरूले पनि माछा मार्ने काम गर्नुहुन्थ्यो, माछा पक्रेर बेच्ने उहाँहरू जालधारी हुनुहुन्थ्यो भने आज अबको दिनमा चाहिँ म यही भन्छु, जब तपाईँहरू सेवकाईमा निस्किनु भएको छ भने केही सिप तपाईँसँग छ भने सेवा गर्न धेरै सजिलो हुन्छ। र विशेष गरी अब हामी नेपालीको बानी के छ भने नेपाली क्रिस्चियनहरूको चाहिँ हामीलाई बाहिरबाट सपोर्ट आयो हुन्थ्यो, अब त्यो अर्काको भरमा हामी परेर सेवकाई कति कहिलेसम्म गर्ने, होइन। त्यसमा हामी 2-4 साल उहाँले हामीलाई हेल्प गर्नु होला, त्यसपछि त सक्दैन नि। तर तपाईँ र म, हामी विश्वासी, हामी नेपाली क्रिस्चियन चाहिँ आफै आफ्नो खुट्टामा उभिनुपर्छ है। त्यही भएर म कसैको अन्डरमा छुइनँ। म अन्डर भनेको चाहिँ म चाहिँ परमेश्वरको अन्डरमा छु। म विशेष यही भन्छु, सेवकाईमा निस्किने अहिले दाजुभाइ दिदीबहिनीहरू सबैभन्दा पहिला सेवकाईमा निस्किनुभन्दा अगाडि चाहिँ आफ्नो दर्शन र आफ्नो भिजनलाई थाहा पाउनुपर्छ र आफ्नो वरदानलाई थाहा पाउनुपर्छ। हामी दोस्रो कोरिन्थी 10:21-22 हेर्छौँ भने त्यहाँ परमेश्वरले हामीलाई विभिन्न किसिमका वरदानको कुराहरू गर्नुभएको छ होइन। अनि यसै कारणले गर्दा म यही भन्छु, जबसम्म तपाईँले परमेश्वरबाट आफ्नो वरदान थाहा पाउनुहुन्न, आफ्नो गिफ्ट थाहा पाउनुहुन्न भने चाहिँ तपाईँलाई सेवकाई गर्न गाह्रो छ। तपाईँलाई आर्थिकमा पनि, तपाईँलाई पारिवारिक कुरामा तपाईँलाई गाह्रो पर्छ। तर तपाईँले मेरो भिजन चाहिँ के हो, मेरो दर्शन चाहिँ के हो भनेर जब तपाईँले थाहा पाउनुहुन्छ र आफ्नो लाइन पक्र्नु भयो भने चाहिँ त्यसरी चाहिँ तपाईँलाई सेवामा कुनै पनि गाह्रो हुँदैन। जब तपाईँलाई परमेश्वरले दिनुभएको जिम्मेवारी छ, बोझ छ र तपाईँले त्यो अभिभारा लिनुहुन्छ भने तपाईँलाई परमेश्वरले बाटोहरू पनि खोलिदिनुहुन्छ। वचनले भनेको छ नि त होइन कि अब खेतालाहरू ज्यालाको लागि योग्यको हुन्छन्, उनीहरूको मुखमा मोहला नलागो। यसै कारणले गर्दा तपाईँले आफ्नो प्रभुको दर्शन समात्नु भने पक्कै पनि तपाईँलाई सेवकाई गर्न गाह्रो हुँदैन। तर म यही भन्छु, परमेश्वरले दिएको बोझलाई तपाईँले निभाउनुहोस् र यदि परमेश्वरको बोझ निभाउन चाहनुहुन्छ भने अगाडि तपाईँले 7 बार सोच्नुहोस्, म परमेश्वरको यो बोझ लिनको लागि म योग्य छु कि छुइनँ, म यो परमेश्वरको भार लिन म योग्यको छु कि छुइनँ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ है। अनि सबैभन्दा पहिलो कुरो चाहिँ वचनले भन्दछ कि साँच्ची नै जसरी येशू ख्रीष्टको रगतले सबै मानिसको पापहरू धोएको छ, त्यसरी नै पहिला चाहिँ तपाईँको जीवन र तपाईँको हृदय चाहिँ सफा हुनुपर्छ। अब तपाईँ आफू क्लियर हुनुहोस्, प्रार्थनामा जानुहोस्, प्रभुमा समय बिताउनुहोस्। त्यसो गर्नुभयो भने र त्यसरी प्रभुको अगुवाईमा र प्रभुको भरपुर्नी, विशेष पवित्र आत्माको भरपुरीमा तपाईँ चल्नुभयो। यति मात्र होइन, अब धर्मगुरुहरूको अन्डरमा भएर गर्नुभयो भने तपाईँलाई सेवकाई गर्न खासै गाह्रो नहोला जस्तो लाग्छ। किनभने वचनले लेखिएको छ होइन, सुसमाचार गर्ने सुसमाचारले बाँध्दछ। अनि म तपाईँलाई यही भन्छु, यो समय दुःख आउँछ होइन, हामी प्रकाशको 2 पुस्तक 10 हेर्दै गयौँ भने हामीलाई अन्तिम घडीसम्म पनि दुःख र कष्ट त आउँछ। तर परमेश्वरले भन्नुहुन्छ, अन्तिमसम्म पनि तिमीलाई दसौँ पटक सातौँ पटक दुःख आए तापनि त्यो सङ्कटमा तिमीले धैर्य धारण गर्यो भने चाहिँ हेर, तिमीहरूलाई स्वर्गमा ठुलो इनाम राखिएको छ भनेर परमेश्वरले भन्नुहुन्छ होइन। अनि म यही भन्न चाहन्छु, किनभने म शान्तिको खोजीमा थिएँ र आज मैले प्रभुलाई पाएँ। सायद प्रभुलाई नपाउँदा मेरो जीवन कस्तो हुन्थ्यो होला म कल्पना गर्न सक्दिनँ। तर म चाहिँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। साँच्चै नै आज मैले विश्वास गरेको मेरो प्रभु सत्य र उहाँमा सत्यता छ। उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँले आफूलाई मरेर पनि चिहानमा गाडेर पनि जीवित साबित गर्नुभयो, स्वर्गमा उचालिनुभयो। र विगतका दिनमा म कति अँध्यारोमा रहेछु भन्दाखेरि मरेका होइन कुलहरूमा र मरेका पुर्खालाई मैले पुज्थेँ, तर उहाँहरू फर्केर कहिले पनि आउनु भएन। मरेको कुरामा पुजेपछि त सत्यता त पक्कै पनि रहेनछ भन्ने कुरा मैले ख्रिस्टमा आएर थाहा पाएँ। र आज ख्रिस्टमा चलेपछि चाहिँ एउटा परमेश्वरले मलाई सुन्दर जीवन दिनुभएको छ। म यही भन्न चाहन्छु है मेरा प्रियहरू, तपाईँलाई के भन्न चाहन्छु भने जब तपाईँ दुःख र सुखमा सङ्कटको घडीमा भएर तपाईँ येशूमा, परमेश्वरमा र सेवकाईमा हिँड्न थाल्नुभयो भने नि परमेश्वरले तपाईँलाई सबै कुराहरूले भर्न सिकाउनुहुनेछ। र दुःखमा कसरी समय बिताउने, सुखमा कसरी परमेश्वरको चाहिँ प्रार्थना गर्ने र समय बिताउने भन्ने कुरा तपाईँलाई परमेश्वरले बताउनु हुनेछ। तर महत्त्वपूर्ण कुरा यही हो, म अहिलेका जति पनि सेवकाईमा लाग्ने अनि जुन लागिराख्नुभएका म विशेष यो पछिल्लो समयका म जवान जवानी पास्टर्सहरूलाई, अगुवाहरूलाई म यही भन्न चाहन्छु, जस्तै दुःख आए पनि नभाग्नुहोस्, सङ्कष्ट आयो भनेर प्रभुको बोझ उठाउन नछोड्नुहोस्। जब म यही भन्न चाहन्छु, यदि तपाईँले परमेश्वरबाट आएको बोझहरूलाई उठाउनु भएन भने त पक्कै पनि तपाईँले संसारमा विजय पाउनु हुँदैन। जब तपाईँले परमेश्वरलाई धोका दिनुहुन्छ, तपाईँलाई पनि तपाईँको आवश्यकतामा अथवा चाहिने कुरामा तपाईँलाई धोका हुनेछ। अनि यसै कारणले गर्दा आफ्नो भारहरू छ, जिम्मेवारीहरू छ, ठिकसँग उठाउनुहोस्। र जिम्मेवार र बोझ लिन चाहनुहुन्छ भने पहिला तपाईँले आफूलाई हेर्नुहोस्, आफूलाई विचार गर्नुहोस्, तयारी हुनुहोस् र पवित्रताको जीवन जिउनुभयो भने पक्कै पनि सेवा गर्दा तपाईँलाई प्रभुले मेवा पनि दिनुहुन्छ है। म यही भन्न चाहन्छु अहिलेका पछाडि यो पछिल्लो सेवकाई गर्ने पिँढीहरूलाई। के अरे गवाई मिडियालाई पनि धन्यवाद।
हस्, धन्यवाद।
अनि यहाँले आएर आज यसरी दुःख गरिकन मलाई पनि एउटा हजुरको मिडिया मार्फत सारा नेपालभरि विश्वभरि छरिरहेका नेपाली विश्वासी दाजुभाइसँग यसरी एउटा मेरो गवाहीहरू सुनाउने मौका दिनुभएको लागि धन्यवाद। म यही भन्न चाहन्छु र हजुरले यो समय चाहिँ भिडियो हेरिराख्नु भएको छ भने यो गवाही चाहिँ मिडियालाई पनि माया गरिदिनुहोस् अनि सब्सक्राइब गरेर सेयर गरिदिनुहोस् भन्न चाहन्छु। हुन्छ, धन्यवाद। जय मसीह।
हुनुहुन्थ्यो रिभाइभल भिजन चर्चको पास्टर विकास मगरज्यू। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु, उहाँले यो समय हामीलाई दिनुभएकोमा। हस्त, धन्यवाद।